आज चाहिँ म तपाईँहरूबाट लिन मात्र आएको, तपाईँलाई दिन आएको होइन। तपाईँले प्रश्न बुझ्नु पर्यो। तपाईँले स्वागत गर्छौँ भन्नुभयो, अभिनन्दन गर्छौँ भन्नुभयो, त्यस कारणले म आइपुगेँ। आज मैले तपाईँहरूलाई धेरै कुराहरू भन्न आवश्यक छैन। तपाईँहरूले जब संस्थागत हिसाबले केही कुराहरू लिएर आउनुहुन्छ मेरो टेबलमा, मैले गर्नुपर्ने काम जे लिएर आउनुहुन्छ त्यसपछि मात्रै मैले त्यो कुरालाई अगाडि बढाउन सुहाउँदो हुन्छ। अब तपाईँहरूले माग्ने एउटा कुरा होला, मैले दिने अर्को कुरा होला, त्यो पनि अव्यावहारिक हुन्छ भन्ने मलाई लाग्छ। यी सबै संस्थाहरूको तर्फबाट सामूहिक रूपले तपाईँहरूले एउटा नागरिक अभिनन्दन जस्तो कार्यक्रम गर्नुभयो, त्यसको लागि म सबै संस्थालाई हार्दिक धन्यवाद दिन चाहन्छु। सबै संस्थाका नेता साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु। विशेष गरी अघि एउटा कुरा पनि आयो, राजेन्द्र प्रसाद पाण्डे मुख्यमन्त्री भएपछि धादिङ जिल्लाका जनताको मात्रै नभएर सिङ्गो देशको राजनीतिक कर्मीहरूको शान स्वाभिमान उच्च हुने गरी काम गरेर देखाउनेछु। म पहिलो प्रतिबद्धता तपाईँहरूलाई भन्न चाहन्छु। र त्यसैको सुरुवात स्वरूप मैले पहिलो बहाली भएकै दिन एउटा निर्णय गरिसकेको छु, म तपाईँलाई सुनाउन चाहन्छु। त्यो निर्णय भनेको बागमती प्रदेशभरि 119वटा पालिकाहरू छन्, धादिङमा 13वटा भए जस्तै। त्यो 119वटा पालिकामा एसएलसी गरेका अथवा एसईई भन्छौँ अहिले हामी, एसईई पास गरेका 3 वर्षे कोर्स, प्राविधिक कोर्स पढाएर दलित, लोपोन्मुख जाति र अल्पसङ्ख्यक जातिको बिचबाट 119जना विद्यार्थीलाई पढाएर त्यो पालिकाहरूमा एउटा प्राविधिक जनशक्ति पुरा गर्ने हाम्रो योजना छ। त्यो पहिलो बैठकले निर्णय गरेको छ। र हामी भन्न चाहन्छौँ, हामी सबभन्दा कसलाई हेर्छौँ भन्दा हामी त्यो दलितहरूलाई हेर्नुपर्छ, हामीले त्यो लोपोन्मुख जातिलाई हेर्नुपर्छ, राष्ट्रिय विकासको मूलधारमा नपरेकाहरूलाई हेर्नुपर्छ। धादिङकै स्थितिमा हेर्ने हो भने कुमालहरू छन्, कतै कतै बोटे यो माझीहरू छन्, चितवनतिर जाँदा बोटे छन्, चेपाङ छन्, धादिङमा पनि चेपाङहरू छन्। दोलखातिर जाने भने जिरेल, सुरेल, हाइयु भन्ने जातिहरू छन्, मकवानपुरतिर जाँदा बनकरिया, चेपाङहरू छन्। यस्ता पछाडि परेका जातिहरूलाई एक नम्बरमा प्राविधिक जनशक्ति 3 वर्षे कोर्स पढाएर त्यही पालिकामा काम गर्ने एउटा जनशक्ति तयार गर्ने हाम्रो योजना छ। त्यही अनुसार हामीले पहिलो बैठकबाट यो निर्णय गरेका छौँ। यसको साथसाथै हामी अब 22 गते हामी विश्वासको मत लिन्छौँ यो सरकारको तर्फबाट। त्यो विश्वासको मत लिइसकेपछि मन्त्रीमण्डल विस्तार हुन्छ। अहिले भएका मन्त्रालयभन्दा केही मन्त्रालय सङ्ख्या बढ्न सक्छन् र हामी सिङ्गो धादिङ मात्र नभएर यो 13वटै जिल्लाको विकासको निम्ति 13वटै जिल्लाका जनताको शान मान बढाउनको लागि, जनताको आवश्यकता पुरा गर्नको लागि हामी सबभन्दा बढी पछाडि परेको क्षेत्रलाई हामी हेर्न चाहन्छौँ र त्यो काम हामी गरेर देखाउँछौँ। र अहिले हामी यो छोटो अवधि छ, पैसा खर्च गर्न नै नसकिने योजना तोक्ने, पैसा खर्च गर्न नसकिने टाइपका ठुला भद्दा खर्च नहुने टाइपका योजनामा पैसा हाल्दैनौँ। तत्काल खर्च हुने, तत्काल सुविधा जनताले पाइहाल्ने, छोटो रिजल्ट आउने टाइपका योजनाहरूलाई हामी ध्यान दिएर जानेछौँ। र 3 महिनाभित्र रिजल्ट देखिने टाइपका योजनाहरूलाई हामी सबभन्दा बढ्ता महत्त्व दिएर जान्छौँ। मैले तपाईँहरूसँग यति कुरा राख्न चाहन्छु। मैले यहाँ साथीहरूको अनुहार देख्ने बित्तिकै कसले के के माग्छ भन्ने कुरा मैले थाहा पाइसकेको छु। रेड क्रसको कुरा गर्ने हो भने हाम्रो नारायणजीले के माग्नु होला भन्दाखेरि यहाँ एउटा रेड क्रसभित्र एउटा आधुनिक ल्याब बनाइदिनु पर्यो, होइन, एउटा आधुनिक ल्याब बनाइदिनु पर्यो भनेर माग्नुहुन्छ। उहाँको अनुहार देख्ने बित्तिकै मैले थाहा पाइसकेँ। अब रुद्रजीले भन्ने धादिङ जिल्लाको कुनै एउटा एरियामा औद्योगिक ग्राम बनाउनु पर्यो भन्ने टाइपको कुरा गर्नुहुन्छ, पक्कै पनि त्यही होला।
अब यसै गरी बार एसोसिएसनका साथीहरूले त अहिले माग्ने त्यस्तो ठ्याक्कै कुरा मैले देखाएको छैन। ठ्याक्कै कुरा उहाँहरू बहस गर्न पाइछ, दैनिक पैसा आइछ है। त्यस कुरालाई त्यति धेरै हातालिहाल्नु पर्ने कुरा छ जस्तो लाग्दैन। उद्योग वाणिज्य क्षेत्रको कुरा मैले गरिहालेँ। पत्रकार महासङ्घको आफ्नै भवन बनिसक्यो होइन, आफ्नै भवन बनिसक्यो, ठुलो काम भइसक्यो। हद्दै भए कम्प्युटर, त्यही फर्निचर, यस्तै खात्रा खुत्रोको लागि पैसा माग्ने अथवा उहाँहरूले माग्ने कुरा चाहिँ एउटा हुनसक्छ, हामी पत्रकारहरूको स्वास्थ्य बिमा गरिदिनु पर्यो भन्ने खालको कुरा हुनसक्छ। त्यही होइन, मुख्य माग उहाँहरूको त्यही हुन्छ। त्यस हुनाले केही कुराहरू मैले अनुहार देख्ने बित्तिकै जानिसकेको छु। तैपनि तपाईँहरूको संस्थागत हिसाबले हेटौँडामै आउनुहोस्, टाइम लिएर आउनुहोस्। तपाईँहरूका मागलाई प्रदेशको साधन र स्रोतले भ्याएसम्म हामी ध्यान दिएर जानेछौँ। मैले यति कुरा राखेँ र तपाईँहरूले ढिला, मैले अघि भनिसकेँ, मैले भनिसकेको छु, 22 गते हामी विश्वासको मत लिन्छौँ, त्यसको लगत्तै सरकारले पूर्णता पाउँछ र अनि त्यो अनुसार हामी काम रफ्तारका साथ अगाडि बढाउँछौँ। मैले तपाईँहरूसँग भने, म फेरि पनि भन्न चाहन्छु, 13वटा जिल्लाको नेता हो म, त्यति मात्र होइन, म नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीको प्रथम उपाध्यक्ष हुँ। म यो 77 जिल्लाकै नेता हुँ। त्यस हुनाले बागमती प्रदेशले गर्ने काम अरू प्रदेशले पनि अनुकरण गर्ने टाइपका योजनाहरू स्वीकृत गरेर म काम गरेर देखाउनेछु। म तपाईँहरूलाई यति कुरा भन्न चाहन्छु। र मेरो पालामा भ्रष्टाचारको सवालमा एक रति तपाईँले सुन्न पाउनुहुन्न। विगतको भ्रष्टाचार खोतलेर तपाईँहरूको माझमा ल्याइदिनेछु। यिनै कुराहरू तपाईँहरूको माझमा राख्दै आज तपाईँले मलाई बोलाएर यो कार्यक्रममा सहभागी गराउनुभयो, सम्मान गर्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र मेरो आग्रह पनि, तपाईँहरू यी जुन जुन संस्थाको तर्फबाट उभिनु भएको छ त्यो संस्थाको माध्यमबाट जनताकै सेवा गर्ने काममा महत्त्वपूर्ण भूमिका चाल्नुहोस्। म यही शुभकामना, म पनि शुभकामना दिन चाहन्छु। हस्, धन्यवाद, नमस्कार।